हेलो नमस्कार सबैलाई, स्वागत छ नेपाली माटोमा। र आज म कागती सम्बन्धी, कागतीमा चाहिँ किरा लाग्दाखेरि के गर्ने, भर्खरको बिरुवामा हजुरले मेटासिट हालेर अथवा अरू मोल सोल यताउति बढी हालेर हजुरको चाहिँ विषादीहरू चाहिँ प्रयोग गरेर चाहिँ बोट मर्ने सम्भावना हुनसक्छ। सानो बोट, त्यहीमाथि यतिखेरको बोट हजुरको मोलो यताउति दिने भनेको मङ्सिरतिर हो, जाडो सिजनमा हो। तर यतिखेर किराले सताइरहेको छ र हजुरसँग उपाय केही छैन भने हजुरहरू के गर्न सक्नुहुन्छ भने दैनिक हेरचाह यसलाई केही गर्नु पर्दैन। लगाएपछि त यसलाई अब के गर्नुपर्छ, अब यही चाहिँ तलपट्टि आएको झारो सर्लक्क सर्लक्क फालिदिने हो होइन, अरू के नै गर्नुपर्छ र हजुरहरूले त्यस्तो केही गर्नु पर्दैन। र मेरो एउटा थ्योरी के छ भने तल चाहिँ मैले हालसाल बोटलाई असर नगर्नेसम्म होइन झार राख्ने गरेको छु, जुन अहिले उखालेको छैन मैले। के हुँदो रहेछ भन्दाखेरि हजुरको यो बोटमा भन्दा पहिला योमा मजाले लाएर बस्ने अनि योबाट फाल्न सहिलो हुने, झ्याप्पै बोटमा चाहिँ नजाने क्या। त्यो कारणले त्यो मैले अलिकति काम गर्दै जाँदाखेरि यस्तो कुरो मैले फेला पारेँ होइन। सो हजुरहरूले पनि होइन गर्न सक्नुहुन्छ, एकदम राम्रो उपाय हो यो। ए फोहोरै झारै राख्ने यताउति गरो, हजुरहरूले के सोच्नुहुन्छ त्यो सोच्नुहुन्छ नि, त्यो जे हजुरहरूको सोचमा भर पर्छ होइन। तर मैले फेला पारेको कुरा हो, जहाँ चाहिँ यसो एउटा दुइटा यस्तो झार यसरी अल्झाएर यहाँ तल फेदीमा राखिदियो भने चाहिँ किराहरूले पहिला यसलाई आक्रमण गर्दो रहेछ क्या, डाइरेक्ट योमा जाँदो रहेदैन। अनि त्यसपछि हजुरको बिरुवा जोगिने चान्स धेरै हुन्छ। योमा नजाने भनेर जाँदै नजाने पनि हुँदैन हजुरको। जस्तै देख्न सक्नुहुन्छ, मैले चाहिँ हजुरलाई रोगै लागेको रुख के अरे चाहिँ ठ्याक्कै रुखमा लिएर आएर चाहिँ भिडियो गरिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नु किरा, ए क्यामेरामा त के आउँथ्यो र कतिलो, त्यही पनि यही किरा होइन। यस्तो यस्तो लिप माइनर जस्तो किराहरू यस्तो यस्तो आयो भने चाहिँ सट्ठ लाएर हटाइदिने। मेरो चाहिँ फेरि एउटा समस्या छ क्या, अझै अब यो किरासिरा पनि मार्न मन लाग्दैन मलाई। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ जे कुरा गर्दाखेरि पनि अलिकति गाह्रो मुस्किलै छ हजुर। अब यसरी नै हटाउन त सक्छु भन्ने हिसाबले यसरी हटाइदिएपछि किराले पनि नखाने, हजुरको अब ग्रोथमा नि अलिकति राम्रो हुने देख्न सक्नुहुन्छ। जसरी यहाँनिर छ यो पुरै अस्ति लागेको भिडियोमा हेर्न सक्नुहुन्छ, यसरी उम्रेको छ। र हेरी किरा, यो किराले चाहिँ लास्टै पात खाइदिन्छ क्या। हेर्नु न यो साइडको सानो पात हेर्नु त एक रातमा कत्रो बनाइदिएको है। यहाँनिर पनि छ। यसरी भएकोलाई चाहिँ टिपेर हटाउनु पर्ने हुन्छ हजुरहरूले। म चाहिँ त्यो साइडतिर हटाइदिन्छु, अब मरिहालेछ भने के गर्ने र खै, तर म मार्न चाहदिनँ। यसरी हजुरको हटाइदिने। यस्तो गरेपछि हजुरको अनि यसलाई के गर्न पर्ने होइन, बिहान एक टाइम बेलुका एक टाइम आएर यसो गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हजुरको अब हटाइदिनुहुन्छ। अब त्यो किरा आउनलाई लगभग अब हजुरको दिनभरि लाग्छ। अनि बेलुकासम्म आएर टक्क खानालाई बसिरहेको हुन्छ, रेडी पोजिसनमा बसिरहेको हुन्छ। तब हामीहरूले फालिदिन्छ। फेरि भोलि बिहानसम्म आउन रेडी भएर बसिरहेको हुन्छ खानालाई, हामी बिहानै फालिदिन्छौँ, बिहानै आउने साथ। त्यो काम गर्न अलि उचित हुन्छ होइन। यसरी नै बोटहरूमा लगातार सँगसँगै हेर्दै जानु होला। जसरी म दैनिक हेर्छु, आज चाहिँ म यसो सोचेँ कि अरू अरू भिडियो मैले खुब बनाएको छु, तर म दैनिक हिँडेको कुरा चाहिँ भिडियो किन बनाइरहेको छैन भन्ने हिसाबले चाहिँ म यहाँनिर आएको हो। यसरी यहाँ कमिला लायो, यो कमिलाहरू हटाइदिन पर्ने हुन्छ। कमिलाले असर त गर्दैन, जे हो नि यहाँ कमिलाले जालो लाएर भन हुँदैन। मसिनो कमिला पाउलाहरू मजाले आइरहेको छ। फेरि पनि एक पाउला आयो, अब दोस्रो पाउला आउने बेला भएको हो रातिमा। तर अलिकति विचार चाहिँ गर्न पर्ने हुन्छ, होइन भने अब पात खाइदिए खाइदिए गऱ्यो भने त बढ्नै पाउँदैन।
हरेक बोटमा चाहिँ यसरी चार्ने गरेको छु, जसले गर्दाखेरि हजुरको किराले बोटलाई छोस् तर पनि बोट खान नपाओस् भन्ने हिसाबले। हेर्नु यहाँ पुरै पाउलाहरू यता यता बुरुरु पलाएको पुरै पाउला त हजुरको टेन्सन छैन नि। अब त तल चाहिँ झार राखिरहेको छु कि मैले, अस्तितिर फालिदिइरहेको थिएँ, एकदम किरै एक्कासी झ्याम्मै बढ्यो। लास्टमा के हो रहेछ भनेर अनुसन्धान गर्दाखेरि त्यस्तो फेला पारेँ। हेर्नु हजुरको बोट किरा सिरा केही लाख कि भन्ने हिसाबले हेरिहाल्नुपर्छ। यो बिचकोमा खासै लाग्दो रहेदैन क्या, फेरि यो छेउछेउमा एकदम यो झारहरूको नजिक अब यो झारहरू काटिरहेको हुन्छु र पनि लगाइरहेको हुन्छ। अब के गर्ने, हरेक कुराको अब उपाय भनेको छन् त छ, कुनै कठिन छ त कुनै सहज छ, त्यतिमा फरक पर्छ हजुरको। खासै बोटतिर देखेको छैन मैले, हिजो पनि देखिनँ यिनीहरू बोटतिर, र आज पनि देखेँ भने त टिपेर फालिदिइहाल्छु नि। आज पनि देख्न असफल भएँ, ठिक छ, यसरी नै असफल भएको देख्न चाहन्छु। मलाई किन किरा चाहियो र होइन। यस्तो भयो भने डेली फाल्दै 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 जानुभयो भने फेरि हजुरको एकदम पहिला जस्तो एकदम सल्केर पुरै बोटमा सल्किने। मेरो पुरै बोटमा थियो नि, मैले यसरी नै फाल्दै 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 अब चाहिँ बिहान एकपल्ट बेलुका एकपल्ट फाल्न थालेपछि त हजुरको कति बेर आएर बसोस् त नि किरा आउन ऊ पनि यो सानो अब चाहिँ लुत्रुङ लुत्रुङ आउनुपर्छ घिस्रिँदै, उसलाई टाइम लाग्छ। त्यतिखेरसम्म फेरि म आइपुग्छु। अब अहिले फालेँ, दिउँसो घाम चर्को हुन्छ, त्यही माथि घाम चर्कोमा सक्रिय अलिकति हुन गाह्रो हुन्छ उनीहरूलाई पनि। त्यतिखेर पक्लक्क म आइपुगेको हुन्छु। बेलुका फेरि शीतल हुनसाथ स्वाट ठेलाएर फालिदिन्छु। सानो आएर बस्यो। यो कति ठुलो हुन्छ कि यो पातहरू खायो भने हजुरको यत्रो भएर मोटाउँछ। अनि टिप्न पनि डर लाग्थ्यो मलाई एकताका, पुरै के पुरै त्यो पातले टिपेको मैले, यस्तो डेन्जर हुन्छ यो। त्यो कुरामा नि ख्याल गर्नु, जब मोटायो कि हजुरको पात खाइदियो यसले भन्ने जान्नु, मोटाएपछि त पात खाइदिइहाल्छ। ए मोटो बक्क हुन्छ क्या। आज त माथिल्लो गराएर पनि गएर हेर्नु पऱ्यो। भिडियो चाहिँ यति हो। हस् त धन्यवाद भन्न चाहन्छु। अब अरू अरू सम्बन्धी भिडियो बनाइराखौँला होइन, लामो हुन्छ, यत्तिकै लामो भइसक्यो। हस् त धन्यवाद।